यो देश बचाउनको निम्ति तपाईँ र हाम्रो भूमिका अतुलनीय हुन्छ, योगदान तपाईँ हाम्रो उत्तिकै हुन्छ। त्यसो भएको त हामी बेलैमा सचेत हुन पनि जरुरी छ। हामी सचेत नागरिकको हैसियतले, यो राष्ट्रको, यो देशको नागरिक भएको हैसियतले हामीले हाम्रो देशप्रति पनि सोच्ने बेला आएको छ। हामीले आफ्नो परिवार त हेर्नुपर्ने नै छ, आफ्नो परिवारको लागि, आफ्नो लागि हामी काम त गर्नै पर्छ, तथापि हामीले देशको लागि सोच्ने हो भने एउटा असल लिडरलाई हामीले छान्नुपर्ने आवश्यकता भएको छ। त्यो अवस्था पनि आएको छ। त्यसैले त श्रम संस्कृति पार्टीले के भन्छ भने 6 दिन पेटको लागि, 1 दिन देशको लागि श्रमदान गरौँ। त्यो श्रमदान मात्र एउटा उत्तम उपाय हो जो देश विकास र समृद्धिको लागि अन्तिम विकल्प हो। भएको त तपाईँ हामी जस्ता जनताले यदि अब पनि हामीले बुझ्न सकेनौँ भने, हर्कवादलाई बुझ्न सकेनौँ भने, हर्क साम्पाङका भिजन, हर्क साम्पाङका कार्य बुझ्न सकेनौँ भने हामी पछाडि पर्नेछौँ।
प्रकृति, यो तिनवटा चिजलाई हामी जसले जो बुझ्नु जान्छ, जसले बुझेको छ ऊ भोलि पक्कै पनि ढिलो चाँडो श्रम शक्ति पार्टीमा आउनु नै हुनेछ। र यो श्रम शक्ति पार्टीको हर्कवादको भिजनलाई देशव्यापी रूपमा बनाइदिनको लागि हामी हातेमालो कार्यक्रममा हामी अगाडि बढिरहेछौँ। हातेमालो गर्नुपर्दछ। ढिलो चाँडो तपाईँले हाम्रो आवाज सुनिराख्नु भएको छ पक्कै पनि, तर भोलि के गर्छ भन्ने कुरो तपाईँहरूलाई कामलाई हामी कामले देखाउँछौँ, हामी गफले होइन, काम गरेर देखाउँछौँ। हाम्रो बिहान र बेलुकी मात्रै होइन, हाम्रो जतिखेर 24 घन्टा हामीले हरेक कार्यक्रमहरू हामीले गरिरहेछौँ, चलाइरहेछौँ। हाम्रो अभियानहरू यस धरानमा 35 वर्षसम्म राज गर्ने पुराना दलका नेताहरूले यहाँबाट हामीले जनप्रतिनिधि चुनेर पठाएर के गर्यो तपाईँहरूले पक्कै पनि मूल्याङ्कन गर्नै भएको होला। तर हाम्रो जब 79को चुनावमा हर्क साम्पाङलाई मेयर बनाए पछाडि हामीले श्रम संस्कृति पार्क बनायौँ, हामीले कोका भाग 1 र भाग 2, जबकि ब्रिटिसको पालामा नसकेका कामहरू, ब्रिटिसले छोडेको काम हामी काम गर्न सक्दैनौँ भनेर ब्रिटिसले माया मारेको कामहरू हामीले त्यो कोका भाग 1 र भाग 2 को पानी हामीले लिएर आम धराना जनतालाई, लाखौँ जनतालाई हामीले खुवाइरहेछौँ, उहाँले खुवाउनु भएको छ। र हाम्रो यो श्रम शक्ति पार्क मात्रै नभएर हाम्रो हरेक काम जेनजी स्मारक पार्क बन्दैछ, यो माथि तिन्नेटारमा सुम्ने पार्क बन्दैछ। देशैभरि यो हाम्रो अभियान भनेको देशैभर छ, यहाँ धरानमा मात्रै छैन। हामी देशैभर यो अभियान हामीले चलाइरहेछौँ। हाम्रो हरेक ठाउँमा पुलहरू, अब हाम्रो माननीयज्यू यही 15 गतेको हाम्रो ओखलढुङ्गामा मोटरेबल पुल बनिरहेछ। हाम्रो बाँसको पुलहरू ठाउँ ठाउँमा बनिरहेछ। झोलुङ्गे पुल दार्चुलामा झोलुङ्गे पुल बन्यो, धरान 4मा फलामे पुल बनायो, बनिसकेको छ। अझै त्यस्तो झोलुङ्गे पुलहरू धेरै ठाउँमा बन्दैछ। भर्खरै मात्रै आज मात्रै आइपुग्नु भयो हाम्रो सर्वे टिम, हाम्रो खोटाङको खार्ताम्चा चोखाने भन्ने ठाउँ हाम्रो माननीय हर्क साम्पाङज्यूको गृह जिल्ला पनि हो। त्यहाँ हाम्रो मेरो पनि गृह जिल्ला उतै हो। हामी वारिपारि एउटै खोलाको पानी खाने हो। त्यसो भएको हुनाले त्यहाँ पनि सर्वे भइरहेको छ। त्यहाँ पनि केही महिना केही दिनबाट नै अब त्यहाँ सर्वे भइसकेर आइसकेको छ। आज हाम्रो टिम आइसक्नु भएको छ, विज्ञ टिमहरू गएर आइसक्नु भएको छ। त्यसो भएको हुनाले हाम्रो अब हरेक विकासको गति भनेको श्रम शक्ति पार्टीले मात्रै गर्छ भन्ने पनि यहाँलाई अवगत गराउँछौँ। र तपाईँहरूले सानो सानो कुरामा तपाईँहरू नअल्झिनुहोस्। अब हाम्रो एक मात्रै विकल्प वैकल्पिक पार्टी भनेको श्रम शक्ति पार्टी हो। र अबको 5 वर्षमा हामीले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री बनाइसके पछाडि मात्रै देशले मुहार फेर्छ भन्ने प्रतिबद्धताका साथ तपाईँहरूले पनि हातेमालो गरौँ। आजैबाट हामी टोल टोलबाट, आफ्नो वार्ड वार्डबाट, नगरबाट र 753 पालिकाबाट हामी र 7वटा प्रदेशबाट उहाँहरूलाई हामीले हाम्रो पार्टीलाई तपाईँहरूले विजय गराउनु भने पक्कै पनि यो देशमा विकास हुन्छ भन्ने हामीले आशा र अपेक्षा राख्दै मेरो दुई शब्द यहीँनिर टुङ्गाउँछु। धन्यवाद।
स्यालेरीसम्म त्यागेर आज श्रम संस्कृति पार्टीमा यसरी उभिनु भएको छ। उहाँलाई साँच्चै श्रम संस्कृति पार्टीमा हामीले स्वागत पनि गरेका छौँ, सम्मान पनि गर्न चाहन्छौँ। एकचोटि जोरदार तालीले स्वागत पनि गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दै म उहाँलाई आफ्नो अमूल्य भनाइ धरान विकासमा, धरानको समग्र विकास र समृद्धिको निम्ति उहाँले गर्ने, निर्वाह गर्ने, भोलिको दिनमा उहाँले गर्नुहुने, निर्वाह गर्नुहुने कुराहरू अमूल्य भनाइ राखिदिनुहुन्छ भन्ने आग्रह गर्दै श्रम संस्कृति पार्टीको तर्फबाट चौथीका प्रस्तावित मेयर श्री धनबहादुर राईज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक बम तामाङज्यू, उहाँ नगर सचिव सहसचिव पनि हुनुहुन्छ। त्यस्तै गरी हरेक घरमा एक सदस्य अभियानको संयोजक पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। त्यस्तै गरी उपस्थित नगर अध्यक्ष दिनेश बान्त राईज्यू, त्यस्तै गरी हाम्रो प्रदेश सदस्य दीपक दुमी राईज्यू, नगर सचिव सानु चेम्जोङ, त्यसै गरी महिला दिदीबहिनीहरूको सचिव रत्ना कुमारी गुरुङ जो चाहिँ उपमेयरको आकाङ्क्षी पनि हुनुहुन्छ। त्यस्तै गरी उपस्थित सम्पूर्ण सोह्रका पार्टी अध्यक्षज्यू खगेन्द्र लिम्बूज्यू, उहाँ अत्यन्तै इनर्जेटिक र अत्यन्त कर्मठ मेहनती पनि हुनुहुन्छ र अत्यन्तै पार्टीलाई योगदान दिइरहेको र जो जति माथि सङ्घ, प्रदेश, नगर, टोल र वडा तहमा अगुवा श्रमदाताको रूपमा यहाँहरूले भूमिका निर्वाह गरिरहने सम्पूर्ण तह तबकाका पदाधिकारीहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। र यहाँ उपस्थित सुनौलो बस्ती, सुनौलो मार्ग निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा विशेष धन्यवाद। यहाँले समय निकालेर यहाँ हामीलाई सुनिदिनको लागि, भेट्नको लागि यहाँसम्म समय मिलाएर आइदिनु भएको धन्यवाद भन्न चाहन्छु। यो भेटले हुन चाहिँ केही पनि गर्ने चाहिँ होइन, तैपनि म सायद पहिलोचोटि यहाँ तपाईँहरूसँग भेटघाटमा आउँदैछु। तपाईँहरूले चिन्नुहुन्छ होला, म चाहिँ व्यक्तिगत रूपमा तपाईँहरूलाई नचिन्न पनि सक्छु। तर तपाईँहरूको समस्या अघि एकजना मित्रले, एकजना श्रमदाताले, माटो प्रेमी व्यक्तिले यहाँ भेला भएर भाषण गरेर भन्दा पनि समस्या समाधान गर्नेतिर लाग्नु चाहिँ ठुलो राम्रो कुरा हो भन्ने कुरा गरेको छ। तर अहिले सङ्घमा बाहेक प्रदेशमा, नगरमा, वडामा कहीँ पनि हाम्रो जनप्रतिनिधिहरू नहुँदाखेरि हामीले त्यहाँ गएर केही कुराहरू गर्ने सम्भावना अत्यन्तै कम छ। जनताहरूलाई कस्तो लाग्छ भन्दा अहिले नै यति नै खेर गरिहाल्न पाए भन्ने खालको पनि हुन्छ मान्छेमा। म पनि हिजो आम नागरिक हुँदा म पनि एउटा पुल बनाउनको लागि दसौँवटा पार्टी परिवर्तन गरेर हिँड्ने मान्छे म। त्यो पुल बन्छ म त्यहाँ आउँछु, बन्दैन म आउँदिनँ भन्ने मान्छे म। र आज म तपाईँहरूसँग भेटघाट गरिरहँदाखेरि तपाईँहरूको पनि फेरि त्यस्तै खालको प्रस्तावहरू हुँदा चाहिँ म ठ्याक्कै त्यतिखेर म तपाईँहरूको अगाडि पाउँछु। म जनताको जनचाहना त्यही नै हुन्छ। हामी परिवर्तन छिटो चाहन्छौँ, तर हामीसँग सीमित स्रोत साधन छ। हाम्रो चाहनाहरू अत्यन्त धेरै छ, आवश्यकता धेरै छ, समस्याहरू धेरै छ। यहाँ बम तामाङज्यूले भन्नुभयो यहाँ 300 मिटर जति खोलाले कटान गरिरहेको अवस्था छ, त्यहाँ चाहिँ सम्बोधन हुन सकेको छैन भन्ने कुरा छ। धनबहादुरले त्यहाँ जान बित्तिकै त्यो सम्बोधन भइहाल्छ भन्ने ग्यारेन्टी भन्दा पनि हामी दुईटै बहुमतका साथ नगरपालिकामा गयौँ भने केही नगरको पैसा, केही आर्थिक सहयोग र केही श्रमदानबाट हामी त्यो कामहरू गर्ने अधिकतम प्रयास गर्नेछौँ। त्यसमा तपाईँहरूको साथ हुनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ। तपाईँहरू गर्न नसक्ने मान्छेले पनि उभिएर पनि काम गर्नेलाई स्याबास भन्न सक्नुहुन्छ, पानी दिन सक्नुहुन्छ, होइन? सबैले आएर ढुङ्गै बोक्ने मात्रै, सबैले आएर जाली कस्ने मात्रै काम गर्ने गरे भने मात्रै श्रमदाता भन्ने हुँदैन। श्रमदाता त्यो त्यो व्यक्ति हुन्छ, स्वास्थ्यमा काम गर्नेले स्वास्थ्यबाट श्रमदान गर्छ, शिक्षामा काम गर्नेले शिक्षाबाट काम गर्छ, सामाजिक कार्यकर्ताले सामाजिक कामबाट काम गर्छ, अनेक खण्डबाट बल हुनेले बलबाट गर्छ, आर्थिक हुनेले आर्थिकबाट गर्छ। त्यो पनि भने नैतिक समर्थन गर्छ। तपाईँले गरेको राम्रो काम छ, तपाईँ सही मार्गमा हुनुहुन्छ भनेर तपाईँले भन्दा मात्रै पनि त्यो मान्छेलाई ऊर्जा मिल्छ, त्यो समुदायलाई ऊर्जा मिलेर हामी असम्भव कामलाई सम्भव बनाउन सक्छौँ। किन त्यो हाम्रो आँखा अगाडि छ। कोका 1 2 पानी ब्रिटिसको पालामा त्यो सर्वे गरेको अरे र हाम्रो चाहिँ माओवादी साथीहरूले पनि त्यसलाई सर्वे गरेको अरे। यो असम्भव छ, पृथ्वी भक्कै पल्टे पनि पानी धरानमा ल्याउन सकिँदैन भनेर उहाँहरू ब्याक हुनुभएको अरे। आखिरी हर्क साम्पाङ मेयर बनिसकेपछि त्यो दुई दुईचोटि कोका 1 र 2 ल्याउन त यही धराने जनताले ल्यायो नि त। तपाईँहरूको आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपको कुरा त तपाईँहरूको समर्थनले गर्दा यहाँ आइपुग्यो। मैले पनि एक दिन गरेँ होला, तपाईँले 1 घन्टा गर्नुभयो होला, 2 घन्टा गर्नुभयो होला, कसैले चाहिँ 98 दिन नै गर्नुभयो होला, होइन, दिन रात लाग्नुभयो होला। त्यसमा मेयर साहब पनि पर्नुहुन्छ र अगुवा श्रमदाताहरू पर्नुहुन्छ। कसै न कसैले केही न केही सपना देखेन भने त्यो काम सम्भव हुँदैन। त्यसो हुनाले त्यो काम गर्न चाहिँ कसै न कसैले एकजनाले सपना देख्नुपर्छ, त्यस पछाडि त्यो सपना साकार गर्ने मान्छे चाहिँ धेरै। मेयर मान्यज्यूले चाहिँ सपना देख्नुभयो, त्यो भिजन ल्याउनु भयो, त्यो भिजनको मिसन चाहिँ हामी आम धराने जनता र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीको भिजन भयो। त्यस पछाडि सक्सेस भयो, पोसिबल भयो, हुँदो रहेछ त भन्ने त भयो नि त।
अब त्यो दार्चुलाको झोलुङ्गे पुल अहिलेसम्म त्यहीँको जनप्रतिनिधि, त्यहीँबाट जनताबाट अनुमोदित मान्छेले र सरकारले कहिल्यै पनि त्यहाँपट्टि फर्केर पनि हेरेन। नदेखेको ठाउँमा मान्यज्यूले एउटा सामाजिक सञ्जालको भिडियोबाट एउटा बच्चा तुइनमा तरिरहेको देख्दा र गार्जनले त्यसलाई चाहिँ छिटो अगाडि बढ अगाडि बढ भनेर हौसला दिइरहेको शब्दले मन छुएपछि म यो के अरे झोलुङ्गे तुइनलाई हटाउँछु भन्ने उहाँले एउटा सङ्कल्प गर्नुभयो। उहाँले भिजन ल्याउनु भयो। त्यो भिजनलाई मिसनको रूपमा अगुवा श्रमदाताले साथ र समर्थन दिनुभयो, जसले आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्यो र धरानबाट नै त्यहाँका अगुवा श्रमदाताहरू 85 दिनसम्म त्यहाँ बसेर त्यो झोलुङ्गे पुललाई, त्यो तुइनलाई हटाएर झोलुङ्गे पुल निर्माण गर्न सफल भयो। सायद म त्यहाँ नपुग्ने मान्छेलाई त्यहाँ चाहिँ चन्द्रमामा पुग्ने जस्तै ठाउँ हो, किनभने मलाई गाडीले मात्र 4 दिनसम्मको यात्रा गाडीमा जाँदाखेरि त त्यहाँ पर पुग्दा त उपचार गरेर फर्किनु पर्ने स्थितिमा वृद्ध अशक्त मान्छेहरू त्यहाँ पुगेर श्रम गरेर आउनु भएको छ उहाँहरूले। त्यसो हुनाले गर्दा एकजनाले गर्दा केही पनि हुँदैन, तर समूह र समुदायमा मिलेर एउटै मिसन बनाएर अगाडि बढ्यो भने पोसिबल हुन्छ, सम्भव हुन्छ भन्ने कुरा योभन्दा अगाडिको हरेक क्रियाकलापले गर्दाखेरि, धरानको एक्टिभिटिजले गर्दाखेरि तपाईँहरूको बिचमा विश्वास भएको छ। र हामी अहिले यो चाहिँ अति विपन्न परिवारहरू छौँ हामी यहाँ। यहाँ चाहिँ दुई तिन नजिकको सरकारले अत्यन्तै अहिले मलाई दमक या बेलबा पर झापाको मान्छेले कल गरिरहेको थियो, एउटा फारम भर्न तपाईँहरूलाई लाउँदैछ अरे। तपाईँहरू याद गर्नुहोला, त्यो फारम यहाँ पनि आउन सक्छ। हिजो घर भत्काएर बस्तीलाई विस्थापन गर्न उहाँ कोसिस गर्नुभयो, त्यसको विरोध सडकदेखि सदनसम्म भएपछि उहाँ रोकिएको छ। अब चाहिँ तपाईँहरूले फारम भर्नुहोस्, त्यो फारममा गाडी छ कि छैन, बाइक छ कि छैन, कतिजना जागिरे, कतिजना विदेशी, कति तपाईँहरूको यहाँको चाहिँ के अरे सार्वजनिक जग्गा तपाईँहरूसँग छ, कति कुल सम्पत्ति छ, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ, कति तपाईँको सुन छ भनेर एउटा फारम भर्न लाउँदैछ। त्यो फारम भनेको चाहिँ तपाईँ विशुद्ध सुकुम्बासी हो कि के अरे तपाईँहरू चाहिँ के अरे धनी नम्बरी जग्गा सहितको सुकुम्बासी हो भनेर पहिचान गरिसकेपछि तपाईँहरूलाई विस्थापन गर्न सजिलोको लागि उहाँले त्यो फारम बनाउँदैछ। तपाईँहरू खबरदार रहनुहोला, तपाईँहरू एकमुष्ट रहनुहोला। कसैले त्यस्तो फारमहरू ल्याउँछ, तपाईँहरूलाई भर्नुहोस् भन्छ भनेदेखि तपाईँहरू सबैले बुझेर मात्रै भर्नुहोस्। त्यो मलाई चाहिँ लागेको तपाईँ विशुद्ध सुकुम्बासी हो कि विशुद्ध सुकुम्बासी होइन भन्ने कुरा पहिचान गरिसकेपछि तपाईँहरूको बस्तीमा डोजर चलाउनको लागि फेरि घुमाउरो तरिकाले दुई तिहाई नजिकको सरकारले फेरि सुरु गरिसकेको अवस्था छ। त्यसमा तपाईँहरू खबरदारी रहनुहोस्। फुटेर होइन जुटेर। तपाईँ आज माथिल्लो घर भत्काइरहँदा तल्लो घर खुसी हुनु भने तपाईँको तल्लो घर भत्काउन केही बेर लाग्दैन। कहीँ तपाईँको त्यस्तो क्रियाकलाप हुन्छ, कहीँ तपाईँलाई फारम भर्न लगाउँछ भने तपाईँहरू सबैले सामूहिक रूपमा छलफल गर्नुहोस् र कानुनविदसँग पनि बसिहाल्नुहोस्। यसको उद्देश्य के हो, यसले गर्न खोजेको के, यसले भन्न खोजेको के भन्ने कुरा प्रष्ट रहनुपर्छ। मलाई लाग्छ पर झापैबाट अस्ति एक दिन कल गरेको छ र मलाई शङ्का त्यो लागेको छ। त्यसरी अहिले फारमहरू भराउने कुरा हुँदैछ, धरानमा पनि गराउन सक्छ। यहाँ चाहिँ अलिकति अरू ठाउँ ट्राई गरेर धरानमा पछि गरौँ भन्ने पनि हुनसक्छ, किनभने हाम्रो संसदीय पार्टी अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 को सांसद चाहिँ हर्क साम्पाङ यहीँ छ नि त। त्यो भएकोले गर्दा यहाँ सुरुमा चाहिँ टेस्ट गर्दैन, अन्य क्षेत्रमा टेस्ट गरेर त्यो कुरा सफल भयो भने धरानमा त्यो आउन सक्छ। तमाम के अरे विपन्न वर्ग, विपन्न बस्तीका साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले त अत्यन्तै सेन्सिटिभ भएर त्यो कुरामा पनि तपाईँहरू संवेदनशील रहनु पर्नेछ। तपाईँ जाति, पार्टी, धर्म, संस्कारको आधारमा म यो पार्टी हामीलाई चाहिँ केही गर्दैन भन्ने कुरा छैन। यहाँ तपाईँको चाहिँ मन्दिर र स्कुल भत्काइन्छ भने यो बस्ती भत्काउन केही पनि होइन। यसमा पनि सचेत रहनुहोला र अरू अन्य कुराहरूमा जे गर्नुपर्ने छ अब हामीले तपाईँहरूको हातेमालो गरेर जाने हो र तपाईँहरू यहाँ समय निकालेर आइरहँदा तपाईँहरूलाई यो यस्तो भेटघाटहरू थुप्रो अझै गर्छौँ हामी। यो त पहिलो चरण, दोस्रो चरण हो। यो भेटघाट गर्ने कार्यक्रममा तपाईँहरूले समय साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै आजको भेटघाट कार्यक्रममा यहाँ मेरो दुई भनाइ दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
तामाङज्यूलाई उपस्थित सम्पूर्ण वडा नम्बर 11 का यो त्रिवेणी चोक
होइन,
सुनौलो सुनौलो।
सुनौलो चोकवासी श्रमदाताज्यूहरू, त्यसै गरी हाम्रो 84मा श्रम संस्कृतिबाट मेयरको टिकटमा अनुमोदित धनबहादुर राईज्यू र प्रदेशबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र जिल्लाबाट पाल्नुभएका, त्यसै गरी नगरका पदाधिकारीज्यूहरू र वडाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा म दिनेश बान्ताको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज यो हाम्रो भेटघाट कार्यक्रममा थुप्रै कुराहरू अग्रज वक्ताहरूले भनिसकेको छ, त्यही कुरालाई म फेरि पनि भन्न चाहदिनँ। विशेष गरेर आज हामी त्यो पश्चिममा चाइनाको बाँध फुटेर भोटेकोशीले ती हाम्रो श्रमदाताहरूलाई धेरै क्षति पुर्याएको हामीले विभिन्न सामाजिक सञ्जालमा देखिसकेका छौँ। त्यसप्रति हामी सबैको ध्यान आकर्षण भएको छ र हाम्रो पार्टी अध्यक्ष माननीय श्री हर्कराज राई साम्पाङज्यूले कुरा उठाइसक्नु भएको छ र हाम्रो टिम त्योतर्फ लागिसकेको छ। पुग्नुको लागि केही समय लाग्ने यहाँलाई जानकारी गराउँदै हाम्रो श्रम संस्कृति पार्टीको टिम त्योतर्फ भोटेकोशीको तर्फतिर लागिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँलाई म यही भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी भनेको जहिले पनि तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिएर तपाईँहरूको न्यायप्रति लडिरहने यो पार्टी भएको कारणले गर्दाखेरि तपाईँहरू पक्कै पनि यो श्रम संस्कृति पार्टीलाई जोगाउनको लागि, यसलाई संरक्षण गर्नको लागि तपाईँ सम्पूर्ण श्रमदाता लागि पर्नु हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अब हामी नजिकै स्थानीय सरकारको चुनाव आइरहेको छ। यो चुनाव सजिलो छैन, तपाईँ हामीले भने जस्तो मुखले बोले जस्तो सजिलो छैन। यी कुराहरू धेरै अप्ठ्यारा छन्, हाम्रो अगाडि अप्ठ्यारो टार्गेट छन्। ती टार्गेटलाई हामी सबैले मिलेर, हामी सबै एउटा सूत्रमा बाँधिएर यी हाम्रो टार्गेटलाई पुरा गर्नको लागि तपाईँ घर आफ्नो व्यक्तिबाट नै सोचमा परिवर्तन ल्याउनको लागि म आम नगरवासीलाई भन्न चाहन्छु। हामीले गरेको कामहरू हामीले कस्तो गर्दैछौँ, हामीले के गर्दैछौँ भन्ने कुरो हामीले गरेको काम म धेरै यहाँलाई भन्न चाहन्दिनँ, किनकि त्यो हामीले गरेको काम तपाईँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। त्यस कारणले गर्दा पक्कै पनि तपाईँहरूले अब आउने स्थानीय चुनावमा माटो चुनाव चिन्हलाई 2/3 विजय गराउनुहुन्छ भन्ने म ठुलो आशा भरोसा यहाँहरूप्रति राखेको छु। र पक्कै पनि हामीले गर्दै गर्दाखेरि थुप्रै कुराहरू गरिसकेका छौँ, हामीले थुप्रै अभियानहरू समाजमा ल्याइसकेका छौँ। ती समाजमा हाम्रो अभियानले थुप्रै परिवर्तनहरू भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ। आज भोटेकोशीमा त्यस्तो जने एउटा विकराल भइरहँदाखेरि अरू अन्य पार्टीहरू, अन्य दलका साथीहरू त्योतर्फ गएको र त्यो बारेमा बोलेको हामीले सुनेका छैनौँ। तर श्रम संस्कृति पार्टी त्यो एक्सन हुनुको 15 मिनट पछाडि हाम्रो माननीयज्यूले स्ट्याटस लेखिसक्नु भएको छ। अब यहाँबाट पनि हामी कोही इच्छुक हुने र कोहीसँग समय छ त्यस्तो हो भने बाइक हुनेहरू चाहिँ एक टिम भएर जानुपर्छ भनेर उहाँले हामीलाई सन्देश दिइसक्नु भएको छ र काठमाडौँबाट साथीहरू लागिसक्नु भएको छ। यसको अर्थ यही हो, जहिले पनि जहाँ साह्रो गाह्रो अप्ठ्यारोमा श्रम संस्कृति पार्टीले तपाईँहरूलाई सहयोग र साथ लिएर अगाडि बढ्ने प्रतिबद्धता गरिरहेको छ। यो हामीले वचनमा मात्र होइन, हामीले काममा गरेर तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले सुकुम्बासीका कुराहरू भए, यी विभिन्न किसिमका कुराहरू भए, सडकदेखि सदनसम्म बोलिरहने, तपाईँहरूको आवाज त्यहाँसम्म पुर्याइरहने एउटै मात्रै पार्टी हो श्रम संस्कृति पार्टी। त्यस कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टीलाई पक्कै पनि तपाईँहरूले यो आउने 84मा 2/3ले नेपालभरि नै स्थानीय सरकार चाहिँ हामीले 2/3 मत लिएर विजय गर्नुपर्छ भन्ने यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, श्रमदाताहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु। र म अब धेरै कुरा यहाँहरूलाई भन्न चाहिनँ। हामीले यस्तै यस्तै सानातिना कुराहरूलाई लिएर अगाडि बढिरहनुपर्छ। हामी सधैँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। तपाईँ हामी एकले अर्कालाई सम्मान गर्नुपर्छ। हामीले के गर्दैछौँ, हामीले के बोल्दैछौँ भन्ने कुरोहरू हामीले आफैले मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै आजको यो हाम्रो कार्यक्रम भेटघाट कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरूले अत्यन्तै तपाईँहरूको अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभयो। हाम्रो कार्यक्रम तपाईँहरूसँग भव्य सभ्य सफल भयो। सफल बनाउनुमा तपाईँ सम्पूर्ण नौलो बस्तीका श्रमदाताज्यू, सुनौलो बस्तीका श्रमदाताज्यूहरूलाई धेरै धेरै हाम्रो टिमको तर्फबाट, नगर समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम यही समापन भएको म जानकारी गराउँदै एउटा ग्रुपिङ फोटो खिचेर हामी छुट्नेछौँ। हस्त, धन्यवाद। जय देश, जय माटो।
ल हामी ठ्याक्कै यो 16 सुनौलो बस्तीबाट धरान 11 सुनौलो बस्तीबाट हामी सर्दु खर्दु निशाने खोला मिसिएर आइरहेको छ तिनवटा खोला, तर यो सर्दु खोला भनेर चाहिँ भनिन्छ। यहाँ अलिकति खोलाले दुःख दिएको कारण, अलि पीडा भएको कारण यहाँ चाहिँ स्थानीयहरूले, हाम्रो अगुवा श्रमदाताहरूले अनुगमनको लागि यो खोलातर्फ साँझमा हिँडिरहेका छौँ। के छ त यहाँको समस्याहरू?
के हुन्छ अब हेर्दै जाउँ। समस्या यही हो हाम्रो ढुङ्गामा।
ल यहाँ के के समस्या छ र यहाँ यसो अनुगमनको लागि आउनु भएको छ?
सबैभन्दा पहिलो त धरान 11 सुनौलो चोकमा बस्ने म स्थानीयवासी राजकुमार दर्जीको तर्फबाट यहाँ भेला हुनुभएको हाम्रो श्रम संस्कृति पार्टीबाट पूर्व अध्यक्ष अथवा उहाँबाट केन्द्र जिल्ला कमिटी आफ्नो आफ्नो कार्यबाट बहुत श्रम संस्कृतिलाई एउटा देशकै अभियान चलाउन सफल हुनुभएको सम्पूर्ण श्रम संस्कृति टिमलाई धन्यवाद मनदेखि नमस्कार गर्न चाहन्छु। उहाँहरूको आज भेटघाट कार्यक्रम आइदिनु भयो, उपस्थिति भइदिनु भयो र हामी सुनौलो बस्तीमा सुनौलो मार्गमा र यो उपस्थितिले अलिकति हामीलाई आशावादी भयो कि हामी अलिक सर्दु खोलाको तटबन्धन पीडित, धेरै पीडित थियौँ।
सुनौलो बस्ती, सुनौलो मार्गमा
पोहोर पनि उहाँहरूकै उपस्थितिबाट श्रम संस्कृति टिमले नै निकै कम्तीमा पनि हामीले पोहोरको साल 60-70 थान जाली लगाएर श्रमदानबाट हामीलाई जस उद्धार सम्पन्न भयो।
श्रमदानबाट
र अहिले पनि अब खोलाले हामीलाई सालै पछि वर्षौँ नै कटान गरेको अवस्था छ। त्यस कारणले अब हामीले उहाँहरूको आगमन र हामी स्थानीय वासीको श्रम संस्कृतिबाट पनि स्थानीयवासीको दाजुभाइ दिदीबहिनीबाट पनि केही राहत मिल्छ, केही सहयोग हुन्छ भन्ने आशावादी पनि छौँ।
के के समस्या छ त? कहाँ कहाँ समस्या यसको यहाँ चाहिँ?
हाम्रो यो 16को सिमानादेखि लिएर तपाईँको 300 मिटर 400 मिटरसम्मकोलाई चाहिँ धेरै कटान भएर गएको अवस्था छ। र पोहोर पनि यसले हामीलाई धेरै जोखिम पारेको थियो र अहिले पनि त्यति 300 मिटर जति चाहिँ धेरै जोखिम अवस्था छ।
तपाईँहरूको चाहना चाहिँ यहाँनिर तार जाली लाउने भन्ने होइन?
हजुर, तारजाली लगाउने र अलिक सुरक्षित ढङ्गले बस्न पाए हुन्थ्यो भन्ने नै हो।
ए हुन्छ हजुर, हस् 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 हस्। निकै समस्या देखिन्छ, त्यसैले आज यहाँ रेखदेखको लागि, हेर्नको लागि, अनुभवको लागि यहाँ नगर अध्यक्ष दिनेश बान्तवाको अगुवाईमा आइपुग्नु भएको छ। ल अध्यक्षज्यू नमस्कार हजुर।
नमस्कार नमस्कार नमस्कार।
यहाँ ठ्याक्कै यो खोलामा यो साँझमा आइपुग्नुभयो, विशेष जानकारी गराउनु न।
हजुर हजुर, होइन यस्तो खासै छैन। त्यो हामीले यो अहिले सुनौलो बस्तीमा चाहिँ हाम्रो अलिकति यो 11 र 16को ग्यापमा चाहिँ जाली नभएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले तत्काल जालीको आवश्यक रहेछ। यो हाम्रो श्रमदाताहरूलाई चाहिँ आफ्नो घरहरूमा चाहिँ फेरि पहिलाको जस्तै आज भोटेकोशीमा कस्तो गयो त्यस्तो आयो भने हाम्रो जनताहरू पनि सुरक्षित छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा समस्या थियो, त्यो हामीले आज हाम्रो यो भेटघाट कार्यक्रममा राख्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामी आएर यो हेऱ्यौँ। अब यसमा हामीले के के गर्नुपर्छ, अब यो हामी क्रमिक रूपमा अगाडि चाहिँ स्थानीय सरकारलाई भन्नुपर्ने हो कि के गर्नुपर्ने, हामी त्योमा अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, हस् हस् हस्।